बेल्जियमका प्रधानमन्त्री अलेक्जेन्डर डे क्रूले आइतबार सम्पन्न राष्ट्रिय र युरोपेली संसदीय चुनावमा आफ्नो पार्टीको हारपछि राजीनामाको घोषणा गरेका छन्। आइतबार राति ब्रसेल्समा राजीनामाको घोषणा गर्दा आँसु रोक्न गाह्रो भएको भन्दै उनले उपलब्ध नतिजा आफूले आशा गरेको नतिजा नभएको बताए। भोलिसम्म प्रधानमन्त्रीको पदबाट राजीनामा दिने र वर्तमान मामिलामा पूर्ण रूपमा ध्यान केन्द्रित गर्ने उल्लेख गरेको सीएनएनले जनाएको छ। आरटीबीएफको मतदानलाई उद्धृत गर्दै सीएनएनले डी क्रूको ओपन भीएलडी पार्टीले युरोपेली संसदमा 5.8% मत प्राप्त गरेको र यो राम्रो प्रदर्शन नभएको जनाएको छ। आरटीबीएफको सर्वेक्षणले अति दक्षिणपन्थी भ्लामस बेलाङ पार्टी र फ्लेमिस नेसनलिस्ट एनभीए पार्टीले क्रमशः 14.8% र 14.2% मतका लागि बराबरी रहेको देखाएको छ। राजीनामाको घोषणा गर्दै डिक्रूले बेल्जियमलाई आफ्नो कार्य लिन सक्ने पूर्ण शक्तिको नयाँ सरकार चाहिने विश्वासलाई जोड दिँदै आफ्नो उत्तराधिकारीलाई शक्तिको उचित हस्तान्तरण गर्ने प्रतिबद्धता जनाए। सीएनएनका अनुसार युरोपेली संघका 27 सदस्य राष्ट्रहरूमा मतदान हाललाई बन्द भएको छ भने अन्तिम मतदान इटालीमा भएको थियो। युरोपेली संघको चुनावले विश्वको दोस्रो ठूलो लोकतान्त्रिक अभ्यासको प्रतिनिधित्व गर्छ, जुन परिणामको हिसाबले भारतको चुनावभन्दा पछाडि छ। युरोपेली संघमा लगभग 40 करोड मतदाताहरूले आर्कटिक सर्कलदेखि अफ्रिका र एसियाको सिमानासम्म फैलिएको युरोपेली संसदका 720 सदस्यहरू चयन गर्नेछन्। यी चुनावको नतिजाले जलवायु परिवर्तन, रक्षादेखि आप्रवासन र चीन र संयुक्त राज्य अमेरिका जस्ता प्रमुख वैश्विक राजनीतिक खेलाडीसँग अन्तर्राष्ट्रिय सम्बन्धसम्मका विश्वव्यापी मुद्दामा नीति निर्धारण गर्नेछ। सन् 2019 को पछिल्लो युरोपेली चुनावदेखि भू राजनीतिक गतिशीलता उल्लेखनीय रूपमा परिवर्तन भएको छ। रुसले युक्रेनमा गरेको आक्रमणले युरोपेली संघको किनारामा द्वन्द्व ल्याएको छ। यसले यस क्षेत्रमा शान्ति र स्थिरता कायम गर्न संघको भूमिकालाई जोड दिएको छ। युरोपेली संघमा सामेल हुन चाहने युक्रेनले भू राजनीतिक जटिलतालाई थप जोड दिन्छ।